हेलो, नमस्कार सबैजनालाई। So welcome to my channel है। धेरैले एचडिएलको लागि मैले जुन पोल राखेको थिएँ हिजो है, त्यो पोलमा चाहिँ एचडिएलको एनालाइसिस गरिदिनु होला भनेर मेसेज आएको थियो। सो आज चाहिँ एचडिएल हिमालयन डिस्टिलेरी है 100% बोनस डिभिडेन्ड डिक्लेयर गरेको छ। सो के छ त आउने डेजको लागि एचडिएलमा बाइङ गर्ने कि सेलिङ गर्ने, यो कुरा टेक्निकल्ली के छ म त्यसको बारेमा तपाईँहरूलाई भन्न गइरहेको छु। सो सर्वप्रथम म सबैलाई के भन्न चाहन्छु भने this is only for educational purpose है। मैले जति पनि यहाँ एनालाइसिस, टेक्निकल एनालाइसिसहरू राख्छु सबै कुरो एजुकेसनल पर्पोज मात्रै हो है। यही बेसिसमा बसेर है तपाईँहरू कृपया ट्रेडिङ नगरिदिनु होला है, आफ्नै एनालाइसिस गर्नु होला है, आफ्नै एउटा रिस्क रिवार्ड रेसियोहरू मेन्टेन गर्नुपर्ने हुन्छ। सो मेरो एनालाइसिसमा बसेर ट्रेड चाहिँ नगरिदिनु होला, it's only for educational purpose है त। ओके, सो let's start है। आउने डेजको लागि एचडिएलको इम्पोर्टेन्स लेभलहरू के छ र टेक्निकल्ली है त्यसको बारेमा हामी डिस्कस गर्छौँ। ल let's go. So अगाडि तपाईँले एचडिएलको चार्ट देख्नुभएको छ है। Okay, so let's start. Weekly फर्मेसनबाट हामी लिन्छौँ है। यसको विकली फर्मेसनको आधारमा सपोर्ट एन्ड रेजिस्टेन्स लेभल जुन चाहिँ एउटा प्राइस एक्सनको महत्त्वपूर्ण कुरो है, त्यो विशेषमा विकली सिनारीबाट है टप टु बटम एनालाइसिस जुन मैले गर्छु है। Let's see माथिबाट तल के छ त यसको मार्केटमा टेक्निकली। पछिल्लो समय हेर्नुहुन्छ भने तपाईँले यो लेभल है जुनमा चाहिँ बजारले नम्बर अफ टाइम हिट गरेर तपाईँको एज अ रेजिस्टेन्स है, एज अ सप्लाइङ जोन तपाईँको बजारमा यो लेभल भनेको तपाईँको 2100 हाराहारीको लेभल फुल एउटा रेजिस्टेन्स भएर बसेको थियो है। पास्ट तपाईँको 2017बाट है, जब तपाईँको हेर्नुहुन्छ भने 2020को नोभेम्बरमा जब यसले ब्रेकआउट हान्यो यो लेभललाई है, त्यसपछि तपाईँको बजार एउटा राम्रो अप मुभमेन्ट है यहाँनिर देख्न सक्नुहुन्छ। यो ब्रेकआउट पछिको तपाईँको राम्रो प्राइसमा एउटा बुल आएको थियो। Okay, so this is will be our first level है। त्यहाँपछि हामी माथि जाउँ। सो यो पछि जब बजार माथि लाग्यो फर्स्ट हाई यहाँ बनाएको थियो राइट है, फर्स्ट हाई यो हाई बनाइसकेपछि बजार तपाईँहरूले देख्न सक्नुहुन्छ अलिकति केही करेक्सन भएको थियो। ओके, सो करेक्सनको लेभल हेर्नुहुन्छ भने यो लेभल ओके, जहाँ चाहिँ बजार तपाईँको करेक्ट भएर एउटा पुल ब्याक लिएर बजार अप मुभमेन्ट लागेको थियो है। ओके, सो एउटा लेभल, सो यो अघिबाट आएको लेभल भयो। सो तपाईँको यो एरिया भनेको बजार चाहिँ यो जोन है, जुन तपाईँको यो ब्रेकआउट हानिसकेपछि जब तपाईँको बजारमा एउटा स्पाइक आयो, एउटा प्याराबोलिक अप मुभमेन्ट आयो, त्यसपछि बजारले जब तपाईँको यहाँबाट केही करेक्सन लियो, करेक्सन लिइसकेपछि यो एरियामा केही दिन बसेको थियो है। सो अप यो जोन हाम्रो एउटा रेजिस्टेन्स, एउटा हाम्रो रेजिस्टेन्स लेभल भयो है, र डाउन हेर्नुहुन्छ भने यो हाम्रो एउटा सपोर्ट जोन है। ओके, सो केही समय यहाँ तपाईँको बजारले एचडिएलको प्राइसले बिताइसकेपछि है देख्न सक्नुहुन्छ सेम पछिल्लो समय पनि तपाईँको एउटा बक्सै बनाएर है, जुन तपाईँको सपोर्ट केही यहाँ हेर्नुहुन्छ भने बक्स पछि तपाईँको जुन ब्रेकआउट पछिको एउटा अप मुभमेन्ट लाग्यो, है ब्रेकआउट हानिसकेपछि। सो यहाँनिर हेर्नुहुन्छ भने अगेन यहाँनिर बक्स बनायो सेम तल कस्तै है, त्यसलाई पनि तपाईँको ब्रेकआउट हानिसकेपछि अगेन बजारमा हेर्नु एउटा राम्रो स्पाइक, एउटा राम्रो प्याराबोलिक मुभ है। पछिल्लो समय तपाईँको यो रेजिस्टेन्स लेभल थियो है, जहाँ चाहिँ बजारले यो माथि जान मानेको थिएन, हडल लिइरहेको थियो। जब माथि प्राइस क्लोजिङ दियो त्यसपछि प्राइसले फेरि अगेन एचडिएलले एउटा नयाँ हाई क्रिएट गर्यो है। सो यो नयाँ हाई हो। ओके, सो पछिल्लो समय यो हाम्रो रेजिस्टेन्स थियो, ब्रेकआउट हानी अहिले हेर्नुहुन्छ भने it is creating support है। पछिल्लो एउटा सप्लाई जोन थियो, अहिले एउटा डिमान्डिङ जोनमा परिणत भएको छ है। ब्रेकआउट हानिसकेपछि तपाईँको टेक्निकल एनालिसिस तपाईँले गर्नुहुन्छ भने कुनै पनि पछिल्लो समयको रेजिस्टेन्स ब्रेकआउट पछि त्यो रेजिस्टेन्स हाम्रो लागि आउने डेजको लागि बजारमा सपोर्टको रोल प्ले गर्छ। र एचडीले हेर्नुहुन्छ भने यही लेभललाई एज अ सपोर्ट है, राम्रो एउटा डिमान्डिङ एरिया बनाएर तपाईँको जहाँबाट चाहिँ बजारमा एउटा राम्रो बाइङ प्रेसर आएको थियो है, जुनले चाहिँ बजारलाई गएको डेजमा एउटा तपाईँहरूले पनि देख्नुभयो होला, राम्रो सार्प अप मुभमेन्ट आयो है। सो एभ्री लेभल्स है, एभ्री लेभल्स तपाईँहरूले हेर्नुहुन्छ भने क्लियर छ, क्लियर एन्ड फाइन, प्लस मार्केटले पनि रेस्पेक्ट गरेको छ। सो आउने डेजको लागि है, आउने डेजको लागि यो लेभल्स है, यो तपाईँको यो माथिको 7492 देखाएको छ, यो 7500को एउटा अनुमान लिउँ, एउटा 7500को लेभल एउटा रेजिस्टेन्स छ र तपाईँको एउटा सपोर्ट भनेको बजारको लागि 5280, ओके, 5300देखि एउटा 5500को एउटा राम्रो सपोर्ट छ बजारमा एचडिएलमा है, लङ्गर टाइमबाट है। जो जसले इन्भेस्ट गर्नुहुन्छ बजारमा अलिकति लङ टर्मको लागि बजारमा सेयरहरू किनेर राख्नुहुन्छ भने उहाँहरूको लागि यो लेभल्सहरू भनेको मेबी इम्पोर्टेन्स हुन्छ है त। ओके, सो ओभरअल गरिसकेपछि अब डेलीमा जाउँ। ओके, सो डेली सिनारीबाट एनालाइसिस गरौँ। ओके, डेलीमा यहाँ एउटा रेजिस्टेन्स बनाएको थियो है, रेजिस्टेन्स। सो डेलीमा यहाँनिर हेर्नुहुन्छ भने तपाईँले ओके, यो लेभल हेर्नु है, जहाँ चाहिँ बजारले एउटा राम्रो यो हाई बनाइसकेपछि है, तपाईँको यो पछिल्लो समय जुन तपाईँको यो ब्रेकआउट हानेर तपाईँको यो हाई बनायो, राइट, हाई बनाइसकेपछि तपाईँको बजार यहाँ केही समय बस्यो है, यो प्राइस रेन्जमा तपाईँको माथिको जुन तपाईँको डेलीबाट आएर हेरिरहेको छौँ, अघि नै विकलीको कुरो गऱ्यौँ, अब डेलीमा आएर हामीले प्राइस एक्सन एडजस्ट गर्दैछौँ टेक्निकल्ली है। अब डेलीमा आएर हेर्नुहुन्छ भने तपाईँको 7600 है, तपाईँको हाई भनेको तपाईँको बजारले 7900को हाई बनाएको थियो एचडिएलले। यो ब्रेकआउट हानिसकेपछि एउटा 7900को हाई बनाइसकेपछि बजारमा अलिकति केही पुल ब्याक आयो, केही करेक्सन भयो, करेक्सन भइसकेपछि यो रेन्जमा देख्न सक्नुहुन्छ बजार केही समय यही रेन्जमा बस्यो है। आफ्टर ब्रेकिङ है, यो रेन्ज हेर्नुहुन्छ भने यो रेन्जको सपोर्ट लेभल भनेको तपाईँको बजारको 6400, एउटा जोन बनाउँछु। ओके, यो जोन है देख्न सक्नुहुन्छ। पछिल्लो समय तपाईँको हाई बनायो, हाई बनाइसकेपछि यही जोनलाई नम्बर अफ टाइम बजारले तपाईँको रेस्पेक्ट गर्दै एउटा बाइङ पावर आएको थियो बजारमा है, अप मुभमेन्ट देख्न सक्नुहुन्छ है। जब तपाईँको बजार युटर्न लियो, तपाईँको ब्रेकआउट हानिसकेपछि बजारमा एउटा सार्प फलिङ देख्न सक्नुहुन्छ है। टेक्निकल्ली एज अ चार्टिस्ट है, एज अ चार्ट प्याटर्न हेर्नुहुन्छ भने हामी यहाँनिर चाहिँ जब तपाईँको बजारले हाई लगाइसकेपछि यहाँनिर हेर्नुहुन्छ भने एउटा हामीले हेड एन्ड सोल्डर फर्मेसन देख्न सक्छौँ है। जब तपाईँको बजारले 7900को हाई बनायो, 7900को हाई बनाइसकेपछि तपाईँहरूले यहाँनिर हेर्नुहुन्छ भने फुल एउटा जब बजार बसेको थियो, एउटा रेस्ट लिएको थियो, एउटा सपोर्ट बनाएर है, त्यो बस्दाखेरि तपाईँहरूले यहाँनिर हेर्नुहुन्छ भने एउटा हेड एन्ड सोल्डर फर्मेसन है, तपाईँको कुनै पनि अप ट्रेन्डमा यस्तो खाले हेड एन्ड सोल्डर आउँछ भने त्यो हेड एन्ड सोल्डरको नेक लाइन जुन हामीले भनिन्छ, नेक लाइन भनेको जुन यो सपोर्ट छ जुनको प्राइस माथि बसिरहेको थियो बजार है, जुन तपाईँको एउटा डिमान्डिङ एरियाको माथि बसिरहेको थियो, त्यो भनेको एउटा नेकलाइन हुन्छ। त्यो नेकलाइनलाई जब तपाईँको बजारले एचडीले जब ब्रेक डाउन दियो है, तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा राम्रो सार्प फलिङ है, लगभग तपाईँको 5300को ब्रेकडाउन पछि बजार तपाईँको लगभग 5200 6300को, सरी, 6300को लेभलको ब्रेकडाउन पछि तपाईँहरूले लगभग बजारमा 5200सम्मको लो देख्न सक्नुभयो है। भनेको तपाईँको जब बजारले एउटा हाई बनाइसकेपछि जुन अनुसारको यहाँ फर्मेसन चार्ट प्याटर्न बनायो, एउटा हेड एन्ड सोल्डर बनायो, त्यो हेड एन्ड सोल्डर कतिखेर भ्यालिड भयो भन्दाखेरि जब तपाईँको यो सपोर्टलाई ब्रेकडाउन हान्यो है, तपाईँको यो हेड एन्ड सोल्डर एउटा भ्यालिड भयो, त्यहाँपछि तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा सार्प फलिङ बजारमा आयो। ओके, सो अहिलेको लागि है, तपाईँको आउने डेजको लागि अब बजारमा कुन कुन लेभलहरू इम्पोर्टेन्स हुन्छ त है। ओभरअल मैले जति पनि कुरो गरेँ है, यो लेभल्सहरू हामीले तान्यौँ। अब कुरो गरौँ अब बजारको लागि है। यदि बजार आउने डेजमा जुन अनुसारले यहाँबाट करेक्सन लिएको छ, जुन अनुसारले तपाईँको यहाँनिर एउटा प्रफिट बुकिङ हामीले देखेको छौँ बजारमा, यो लेभल यहाँनिर हेर्नु, यो लेभल डेली टाइम फ्रेममा है इम्पोर्टेन्स थियो। तपाईँको यहाँबाट पुलब्याक भइसकेपछि बजारले एउटा यसलाई हाई बनायो, यो हाईभन्दा यो हाई तल थियो है, एउटा लोवर हाई बनायो, त्यसपछि तपाईँको यसमा सपोर्ट लियो, अगेन त्यही हाई है, पछिल्लो समय जुन तपाईँको यो हाईभन्दा जुन लोवर हाई बनाएको थियो त्यही हाईलाई तपाईँको रेस्पेक्ट गर्यो है, त्यही हाईपछि तपाईँको बजार फेरि तल आयो। अगेन जब तपाईँको बजारले यो सपोर्ट थियो, यो नेकलाइनलाई जब तपाईँको ब्रेकडाउन हान्यो, ब्रेकडाउन हानिसकेपछि पछिल्लो समयको राम्रो डिमान्डिङ एरिया थियो। अघि नै हामीले विकली फर्मेसनबाट पनि हेऱ्यौँ किन यो डिमान्डिङ एरिया थियो बजारको लागि है। त्यहाँबाट पता तपाईँको राम्रो बाइङ प्रेसर आयो, बाइङ प्रेसरपछि तपाईँको बजार अप लाग्यो र तपाईँको कुनै पनि रेजिस्टेन्स यदि कुनै पनि सपोर्ट यदि ब्रेकडाउन गर्छ भने, मैले अघि नै भनिहालेँ, सपोर्ट एन्ड रेजिस्टेन्स ब्रेकडाउन या ब्रेकआउट गर्यो भने चाहिँ त्यसको रोल रिभर्स हुन्छ। सो यसलाई ब्रेकडाउन हुन सकेपछि हाम्रो बजारको लागि एउटा रेजिस्टेन्सको रोल प्ले गर्यो, जहाँ चाहिँ बजार गरेर जब तपाईँको एउटा अपट्रेन्ड लियो, देख्न सक्नुहुन्छ एउटा तपाईँको केही एउटा नेगेटिभ सेन्टिमेन्टको क्यान्डल यहाँ क्रिएट भएको थियो डेली सिनारियोमा यही जोनमा है। एउटा रेजिस्टेन्स एज अ रेजिस्टेन्स तपाईँको बजारमा रोल प्ले गर्न खोजेको थियो। ओके, सो नेक्स्ट डे तपाईँको बजार के गर्यो, ग्याप अप ओपनिङ गर्यो है, ग्याप अप ओपनिङ गर्यो। यो पछिल्लो समयको रेजिस्टेन्स थियो, रोल प्ले गर्न खोजेको थियो, रोल प्ले गर्न सकेन, ग्याप अप गरिदियो। माथि गइसकेपछि अब तपाईँको जब प्राइस तल थियो यो रेजिस्टेन्स थियो, अब प्राइस माथि छ, अब यो के भयो, सपोर्ट। ओके, जहाँबाट तपाईँको बजारले पछिल्लो समयको जुन लेभलबाट तपाईँको अहिले बजारले रेस्पेक्ट गरेर फर्किरहेको छ, 7300 हाराहारीको लेभलबाट एउटा प्रफिट बुकिङ आएको छ है। अब तल कहाँसम्म, डाउन कहाँ छ, एज अ प्राइस एक्सन सबै कुरो गऱ्यौँ, पछिल्लो समयको रेजिस्टेन्स, अब ब्रेकआउट प्राइस माथि भइसकेपछि अब यो के हुन्छ, सपोर्ट डिमान्डिङ एरिया है। अबको पुल ब्याक, अबको जुन प्रफिट टेकिङ आएको छ एचडिएलमा, मेबी यो हाराहारीसम्म पनि चाहिँ प्राइसलाई अलिकति पुल ब्याक गर्न सक्छ। सो बाइङको लागि सोच्नु भएको छ भने एचडिएलमा जस्ट वेट है, जबसम्म यो लेभलमा आउँदैन है, जबसम्म यो लेभलमा आएर तपाईँको आएर पनि भएन, जबसम्म यो लेभलमा आएर तपाईँको कुनै पनि एउटा पोजिटिभ सिनारीको क्यान्डल बनाउन है, कुनै एउटा बुलिस सेन्टिमेन्टको क्यान्डल बनाउन है, तबसम्म तपाईँहरूले बजारमा एचडिएलमा चाहिँ एउटा बाइङको लागि वेट गर्नुपर्ने हुन्छ है त। ओके, सो माथिको लेभल है, माथिको लेभल भनेको तपाईँको यो जोन, यो जोन हाम्रो लागि आउने डेजको लागि इम्पोर्टेन्स रेजिस्टेन्स जोन है। यदि तपाईँको यो पुलब्याक भयो, बजार यहाँ प्रफिट बुकिङ सुरु भयो, तपाईँको यो लेभलमा आयो, पोजिटिभ क्यान्डल बनायो, यदि यहाँबाट तपाईँको माथि लाग्छ भने अगेन यो फेरि तपाईँको एउटा रेजिस्टेन्सको रोल प्ले गर्छ। यो लेभलमा आइसकेपछि तपाईँहरू चाहिँ बाइङ साइडमा चाहिँ अलिकता कौसन हुनुपर्ने हुन्छ है। सो अहिलेको लागि बजारको लागि एचडिएलमा चाहिँ तपाईँको यो जोन भन्नाले 7300देखि 7600को एउटा जुन मैले एउटा जोन बनाएको छु, यो एउटा राम्रो रेजिस्टेन्स जोन हुन्छ आउने डेजको लागि है। यदि यहाँ तपाईँको फेरि बजार फर्किन्छ र यो लेभलमा आउँछ भने एउटा यसले पक्कै पनि रेजिस्टेन्सको रोल प्ले गर्छ, जहाँ चाहिँ एउटा प्रफिट बुकिङ आउँछ है। यदि तपाईँको बजार एउटा पुलब्याक हुन्छ र यो लेभलमा आएर कुनै पनि एउटा पोजिटिभ सेन्टिमेन्टको क्यान्डल बनाउँछ भने पक्कै पनि यहाँबाट चाहिँ तपाईँको बजार अप मुभमेन्ट लाग्छ है। ओके, सो प्योर प्राइस एक्सनबाट मैले भने है। र तल अर्को कुरो पनि तपाईँहरूलाई म के जोड दिन चाहन्छु भने है, बोलिन्जर ब्यान्ड है प्लस आरएसआईको कम्बिनेसन पनि मैले हेर्ने गर्छु बजारमा है। धेरैले भन्नुभएको छ कृपया सर त्यसको पनि कम्बिनेसन हेरिदिनु होला भन्नुभएको छ है। सो let's see, बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने तपाईँको अप्पर ब्यान्ड, बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई रेजिस्टेन्स बनाएको छ, जहाँ चाहिँ एउटा प्रफिट टेकिङ आएको छ है। र मिडल ब्यान्ड है, जुन मिडल ब्यान्डभन्दा माथि छ प्राइस भने नि हामीले के भन्छौँ, एउटा अप ट्रेन्ड है, प्राइस अझै माथि बस्न सक्छ भन्ने हामीले जुन एउटा बोलिन्जर ब्यान्डबाट लिन्छौँ, जुन प्रिडिक्ट गर्छौँ है, त्यही हेर्छौँ। हेर्नुहुन्छ भने अहिले लोवर मिडल ब्यान्ड बिचमा छ है, अप्पर ब्यान्डमा रेस्पेक्ट लिएर बजार युटर्न लिइरहेको छ। यदि यहाँबाट बजार तल आउँछ र तपाईँको यो लेभल प्राइस एक्सनबाट आएको सपोर्ट हाम्रो डिमान्डिङ एरिया प्लस तपाईँको बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड दुइटाले यहाँ म्याच गर्छ र कुनै पनि पोजिटिभ क्यान्डल बन्छ भने हाई प्रोभाबिलिटी हुन्छ यहाँबाट बजार तपाईँको युटर्न लिनलाई है। यदि बजार है यहाँ आएर तपाईँको रेस्पेक्ट लिन सकेन र अझै सेलिङ प्रेसर आएर ब्रेकडाउन दियो भने हाई प्रोभाबिलिटी हुन्छ अगेन पछिल्लो समयको जुन तपाईँको यो 5300 हाराहारीको जुन लो बनाएको थियो त्यो लोसम्म चाहिँ बजारलाई चाहिँ टर्न लिनलाई हाई प्रोभाबिलिटी हुन्छ है त। ओके, यदि तपाईँको यो जोनलाई, यो सपोर्ट जोनलाई यदि ब्रेकडाउन दिन्छ भने तलको यो लेभल आउने हाई चान्सेस हुन्छ। सो अहिलेको लागि है, सर्ट पिरियड अफ टाइमको लागि यो बोथ लेभल्स चाहिँ हामीले एकदम हेर्नुपर्ने हुन्छ। ओके, सो बोलिन्जर ब्यान्डबाट मैले सानो कुरा त्यहाँनिर गर्दै र बोलिन्जर ब्यान्ड पछि तपाईँहरूले भोल्युम पनि हेर्नुहुन्छ भने है, तपाईँहरूले यो एरियामा भोल्युम हेर्नुहुन्छ भने पछिल्लो समयको अप ट्रेन्डमा एउटा राम्रो भोल्युम आएको थियो, लास्ट क्यान्डलमा हेर्नुहुन्छ भने राम्रो भोल्युम आएको थियो है। सो यो भोल्युम तपाईँको यो ओपनिङबाट आएको हो है, भनेको 6500बाट है, 6500 र तपाईँको प्राइस एक्सनको डिमान्डिङ एरिया, यो बोथ लेभल्सलाई चाहिँ यो क्यान्डलमा भोल्युम आएको भएर चाहिँ यो क्यान्डलको ओपनिङ हामीलाई इम्पोर्टेन्स हुन्छ। सो यो क्यान्डलको ओपनिङ है, यो क्यान्डलको ओपनिङ जुन क्यान्डलमा तपाईँको भोल्युम आएको छ त्यो क्यान्डलको ओपनिङ प्लस प्राइस एक्सनले आएको हाम्रो डिमान्डिङ एरिया, यो बोथ प्राइस लेभलहरू तपाईँहरूले अब यो त हेर्न त हेरिहाल्नुहुन्छ है। अर्को कुरो चाहिँ तपाईँको यो क्यान्डलको लो ओपनिङलाई पनि हामीले अलिकता इम्पोर्टेन्सली हेर्नुपर्ने हुन्छ। ओके, सो भोल्युमको आधारमा अहिले चाहिँ तपाईँको जुन अनुसारको हिजोको बाइङ प्रेसरको क्यान्डलमा जुन भोल्युम आएको छ, अहिले सेलिङ प्रेसरमा त्यति भोल्युम आएको छैन है। र भोल्युमको आधारमा पनि हेर्नुहुन्छ भने कमै तपाईँको बजारले अलिकति पुल ब्याक लिएला। यदि पुल ब्याक लिइहालेर यो एरियामा आउँछ भने we can see some up trend, again यहाँबाट पनि तपाईँको बजार अप ट्रेन्ड लाग्न सक्छ है त। सो भोल्युमकोबाट पनि मैले केही कुराहरू त्यहाँ तपाईँहरूलाई एड गर्दै र तपाईँको आरएसआईको लेभल हेर्नुहुन्छ भने है, आरएसआई हेर्नुहुन्छ भने अहिले तपाईँको आरएसआई 60 एबभ छ है। जुन मैले आरएसआईमा तपाईँको एउटा डिफल्ट सेट एउटा सेटिङ मिलाएर म तपाईँको मैले हेर्ने गर्छु है, जुन मेरो स्ट्राटेजीमा पर्छ। अहिले 60 एबभ भनेको चाहिँ अहिले पनि प्राइस अप मुभमेन्टमै छ है। बजार अझै करेक्सन त हो, पुलब्याक त हो, बजारमा अहिले पुलब्याक आएको छ, तर धेरै पुलब्याक नहुन सक्छ है टेक्निकल्ली है। आरएसआईको आधारमा पनि जब तपाईँको आरएसआई मेरो 40 बिलो है, 40 बिलो जान्छ है, बल्ल म चाहिँ अलिकति के बेरिस सेन्टिमेन्टतिर म बजारमा लाग्छु। अहिलेको लागि चाहिँ बजारमा जुन अहिले तपाईँको प्रफिट टेकिङ नै भनौँ यो है, एउटा कुनै सेलिङ सप्लाइङ हाबी भएको होइन, एउटा प्रफिट टेकिङ नै भनौँ है। जबसम्म आरएसआई 60 एबभ छ, यदि 60 एबभ तपाईँको यदि आरएसआई तपाईँको 40 बिलो आउँछ भने we can expect some bearish movement in HDL है। सबै कन्डिसनहरू मैले तपाईँहरूलाई भन्दै, आरएसआई, भोल्युम, बोलिन्जर ब्यान्डहरू सबै जोडेर भन्दै है, मेरो यो बेसिसमा बसेर चाहिँ कृपया ट्रेडिङ नगर्नु र तपाईँहरूले आफूले सो विवेकले आफ्नै एनालाइसिस गर्नु होला है। It's only for educational purpose है। र मैले सरसर्ती एचडिएलको बारेमा ओभरअल तपाईँहरूलाई है मार्केटको इम्पोर्टेन्स लेभलहरू है र इन्डिकेटरहरूले के पनि भनेको छ यो भनेर मैले भिडियोमा जोडिदिएँ है। आज मैले एचडिएलको मात्रै कुरो गरेँ है, यसमा मैले टेक्निकल कुरो मात्रै गरेको छु है, किनभने तपाईँको प्राइस एडजस्ट पनि तपाईँको अब यसको कहिले दिएको छ बुक क्लोजिङ, कृपया बुक क्लोजिङ पनि हेर्नु होला, त्यसपछि त प्राइस एडजस्ट हुन्छ है। त्यतिखेर फेरि टेक्निकल एनालाइसिस त्यति काम गर्दैन है। It's only on technical analysis है, फुल टेक्निकल एनालाइसिस बेसिसमा मैले भनिरहेको छु है। सो कृपया त्यसलाई पनि मध्यनजर गरिदिनु होला। बुक एडजस्ट तपाईँको एडजस्टहरू त्यो अर्कै छुट्टै कुरो भयो है। र यति भन्दै मेरो यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई र तपाईँहरूको स्क्रिप्ट कुन छ र मेरो यस च्यानलले तपाईँहरूलाई दिन सक्ने र मैले तपाईँहरूलाई दिन सक्ने एनालाइसिस कुनै स्क्रिप्टहरू छ भने कृपया कमेन्ट तल लेखिदिनु होला है। र मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब सेयर गरिदिनु होला है। जति सब्सक्राइब सेयर लाइक गरिदिनुहुन्छ है, I will get motivated र म तपाईँहरूलाई सधैँ डेली है इन्डिभिजुअल स्क्रिप्ट प्लस नेप्से र सेक्टरल इन्डेक्सहरूको बारेमा म तपाईँहरूलाई यसरी नै सानो सानो भिडियो बनाउने गर्छु र है हरेक हप्ताको म हप्ताको है, टाइम मिलेछ भने म तपाईँहरूलाई चाहिँ मेरो लाइभ सेसन पनि म तपाईँहरूलाई लाइभ मार्केट आवरमा आउने गर्छु है। त्यो म समय मिलाएर तपाईँहरूलाई पोस्ट गर्छु टाइमिङ है। लाइभ सेसन, लाइभ मार्केट आवरमा लाइभ सेसन पनि आउने गर्छु। र तपाईँहरूको कुनै स्क्रिप्ट छ भने कृपया, र कस्तो लाग्यो मेरो यो एनालाइसिस है, कृपया कमेन्ट तल लेखिदिनु होला है। यति भन्दै मेरो यस सानो भिडियोलाई यहीँ टुङ्गाउँछु है। Thank you very much, all of you, bye bye.